सदाकै बुधबार झैँ आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2080 श्रावण 31 गतेको गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। अब प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, सरकारले राष्ट्रिय दुध विकास बोर्ड खारिज फिर्ताको निर्णय कहिले गरेको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2070 साउन 23 गते, जुन इम्पोर्टेन्ट रहेको छ इक्जामको लागि। यसअघि सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट मार्फत बोर्ड खारेजको घोषणा गरेको थियो। आत्मनिर्भरको अवस्थामा रहेको दुध क्षेत्रलाई नियमन तथा अनुगमनका लागि बोर्ड आवश्यक देखिएकोले यसलाई खारिज गर्न नहुने मन्त्री परिषदले निर्णय गरेको हो। खारेजको घोषणा भएकै दिनदेखि यस क्षेत्रसँग सम्बन्धित सरोकारवालाले फिर्ता लिन आग्रह गर्दै आएका थिए। क्वेसन नम्बर 2, मदन पुरस्कार गुठीले मदन पुरस्कार 2079 का लागि सार्वजनिक गरेको श्रेष्ठ सूचीमा पर्न सफल कृति कुन हो? श्रेष्ठ सूचीमा पर्न सफल कृति कुन हो भने यो महत्त्वपूर्ण रहेको छ। यसको सही उत्तर हो सुबिन भट्टराईको इजोरिया। यो महत्त्वपूर्ण रहेको छ, यसपालिको एक्जाममा सोध्न सक्ने सम्भावित प्रश्न हो। विवेक ओझाको ऐठन, यो पनि, यो दुईटै। त्यसै गरी द्वारिकानाथ ढुङ्गेलको चक्रव्यूहमा, नेपालको जलस्रोत, प्रगति राईको थाङ्ग्रा, सञ्जय विष्टको माटाको घर, योहरू महत्त्वपूर्ण रहेको छ। एकचोटि हेरिहाल्नुलाई एक्जाममा जानुभन्दा पहिला। छनौटमा परेका यी पुस्तकमध्ये एक पुस्तकलाई सर्वश्रेष्ठ कृतिका रूपमा वर्ष 2079 को मदन पुरस्कार प्रदान गरिएको छ। यो पुरस्कार विक्रम सम्वत 2012 असोज 10 गते घोषणा भएर विक्रम सम्वत 2013 देखि प्रदान गर्दै आएको हो। पहिलो पटक यो कृति प्राप्त गर्ने स्रष्टा सत्यमोहन जोशी, कृति थियो हाम्रो लोक संस्कृति। चितरञ्जन नेपाली, जनरल भीमसेन थापा र बलराम जोशी अधिक विभव स्थिर विद्युत उत्पादन हुनुहुन्छ। पहिलो पटक यो पुरस्कार प्राप्त गर्ने व्यक्तिहरूका नाम। त्यसै गरी मदन पुरस्कार 2078 प्राप्त गर्ने नवराज लम्साल अग्नि हुनुहुन्छ। यस पुस्तकका यो पुरस्कार राशि 4 लाख रुपियाँ 2075 सालदेखि रहिआएको छ। यो त इक्जाममा तपाईँहरूलाई धेरैचोटि सोधिसकेको क्वेसनमा छ। अब जाउँ क्वेसन नम्बर 3, नेपालमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साउन 23 गते। यो पनि धेरै महत्त्वपूर्ण छ। साउन 23 को मन्त्री परिषद बैठकले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गरेको छ। साइबर आक्रमणको जोखिम बढिरहेकाले वर्षौंदेखि यस्तो नीतिको माग हुँदै आएको थियो। सञ्चार प्रविधिको सुरक्षाका लागि संस्थागत संरचना बनाउने, साइबर सुरक्षा सम्बन्धी जनशक्ति उत्पादन क्षमता विकास गर्ने, साइबर सुरक्षाको विषयमा जनचेतना अभिवृद्धि गर्ने लगायतका उद्देश्य नीतिको रहेको छ। साइबर सुरक्षाको विषयमा अनुदान तथा विकास, साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, रोकथाम, पहिचान, प्रतिक्रिया तथा पुनर्लाभ गर्न सातै दिन 24 घण्टा सम्पर्क निकायका रूपमा कार्य गर्न, डिजिटल फोरेन्सिकको अनुसन्धान गर्ने तथा साइबर सुरक्षासँग सम्बन्धित निकायको नियमनकारी निकायका रूपमा समेत कार्य गर्ने गरी राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने कुरा नीतिमा रहेको छ। क्वेसन नम्बर 4, विक्रम सम्वत 2080 साउन 18 को संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा कसलाई सिफारिस गरेको छ? यसको सही उत्तर हो विश्वम्भर प्रसाद श्रेष्ठलाई। Question number 5, world populations review.com अनुसार सन् 2023 मा बस्न लायक उत्कृष्ट देशको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? यसको सही उत्तर हो स्विजरल्यान्ड। त्यसै गरी क्वेसन नम्बर 6, हरितगृह ग्यास उत्सर्जन गर्ने प्रमुख तीन मुलुक कुन कुन हुन्? यसको सही उत्तर हो चीन, अमेरिका र भारत। त्यसै गरी क्वेसन नम्बर हामी 6 मा हेरौँ। क्वेसन नम्बर 6 मा सोधिएको छ, हालै इक्वेडरमा हत्या गरिएको राष्ट्रपति पदका उम्मेदवार को हुन्? यसको सही उत्तर हो फर्नान्डो भिल्लाभिसेन्सियो। त्यहाँका राष्ट्रपति पदका उम्मेदवार फर्नान्डोको सन् 2023 अगस्त 9 मा गोली हानी हत्या गरिएको हो। फर्नान्डोको हत्यापछि इक्वेडरमा राष्ट्रपति गुइलेर्मो लासोद्वारा सन् 2023 अगस्त 10 मा देशभर 60 दिनका लागि सङ्कटकाल घोषणा गरिएको छ। अगस्त 20 मा हुन लागेको राष्ट्रपति निर्वाचनमा भ्रष्टाचार तथा अपराधी गिरोह विरुद्ध अभियान चलाउँदै आएका पूर्व पत्रकार भिल्लाभिसेन्सियोको क्विटोमा भएको चुनावी र्यालीमा गोली हानी हत्या गरिएको हो। क्वेसन नम्बर 8, राष्ट्रिय परीक्षा बोर्डद्वारा पहिलो चरणमा कक्षा 10 मा कुन कुन विषयमा स्तरीकृत परीक्षा लागू गर्ने भएको छ? यसको सही उत्तर हो गणित, विज्ञान र अङ्ग्रेजीमा। त्यसै गरी क्वेसन नम्बर 9 मा नर्सिङ व्यवस्थालाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइटिङ्गेलको जन्म कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1820 मे 12 तारिकका दिन इटलीमा। यो महत्त्वपूर्ण रहेको छ। आधुनिक नर्सिङकी जन्मदाता मानिने फ्लोरेन्स आफ्ना आमा बुवाको चाहना विपरीत मानव सेवाका लागि नर्स बनेकी हुन्। दया र सेवाको प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेललाई लेडी विथ ल्याम्प भनेर पनि चिन्ने गर्छ। लेडी विथ ल्याम्प भनेर कसलाई चिन्छ? यो पनि महत्त्वपूर्ण छ। यिनको मृत्यु सन् 1910 अगस्त 13 तारिकका दिन भएका थिए। क्वेसन नम्बर 10, नेपालले भारतको रियल टाइम्स मार्केटमा विद्युत खरिद बिक्री गर्न पाउने व्यवस्था कहिले भएको हो? यसको सही उत्तर हो सन् 2023 अगस्तमा। भारतले क्रस बोर्डर विद्युत व्यापार सम्बन्धी निर्देशिका 2018 को पहिलो संशोधन गर्दै नेपाल सहित भुटान, बङ्गलादेश र म्यानमारलाई रियल टाइम्स मार्केटमा विद्युत खरिद बिक्री गर्न बाटो खुला गरेसँगै नेपालले यो सुविधा प्राप्त गरेको हो। हालसम्म नेपालले इन्डियन इनर्जी एक्सचेन्ज IEX को डे अहेड मार्केटिङमा व्यावसायिक र बिहार राज्यमा आदान प्रदानका रूपमा विद्युत खरिद गर्दै आएको थियो। तर अब भने नेपालले IEX को रियल टाइम्स मार्केटिङमा पनि विद्युत खरिद बिक्री गर्न पाउने भएको हो। यसअघि नेपालसहित विद्युत उक्त मुलुकहरूलाई डे अहेड मार्केटिङमा मात्रै विद्युत बिक्री गर्न दिने व्यवस्था थियो। सो अनुसार दैनिक रूपमा बिक्री गर्ने विद्युतका लागि अघिल्लो दिन नै बिडिङ गर्नुपर्ने हुन्थ्यो। रियल टाइम मार्केटिङमा आफूसँग विद्युत भएको अवस्थामा तत्काल बिक्री गर्न सक्ने सुविधा हुनेछ। प्रविधि प्राधिकरणका अनुसार रियल टाइम्स मार्केटमा एक घण्टा पहिले विद्युत खरिद बिक्री गर्न बिडिङ गरिनेछ। यसमा पनि 15-15 मिनटको ब्लकमा विद्युत बिक्री गर्न सकिनेछ। अब हामी क्वेसन नम्बर 11 लाई हेर्दैछौँ। क्वेसन नम्बर 11 मा हेरौँ के सोधिएको छ। एकैछिन, very good. Question number 11, question number 11 तपाईँको लागि लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 11 हेरिन्छ, क्लियर हेरिन्छ। भारतद्वारा चन्द्रयान 3 को प्रक्षेपण कहिले गरेको हो? भिभिआई छ यो इक्जामको लागि। यसपालि सोध्ने अति सम्भावित प्रश्न अन्तर्गत पर्छ। सन् 2023 जुलाई 14 तारिकका दिन। अन्तरिक्ष यान अगस्त महिनाको अन्तिममा दक्षिण ध्रुवमा सफ्ट ल्यान्ड गर्ने जनाइएको छ। हालसम्म चन्द्र सतहमा पुग्न सफल राष्ट्रहरू तीनवटा रहेका छन्, अमेरिका, रुस र चीन। त्यसैगरी सर्वप्रथम चन्द्रमामा पुग्ने नील आर्मस्ट्रङ र बज एल्ड्रिन सन् 1969को जुलाई 20 तारिकका दिन एपोलो 11 यान मार्फत गएका हुन्। त्यसैगरी क्वेसन नम्बर 12, एसियानको नयाँ महासचिवमा को नियुक्त भएका छन्? यसको सही उत्तर हो काओ किम हर्न, जुन सन् 2023 जनवरी 1 तारिकका दिन नियुक्त भएका हुन्। क्वेसन नम्बर 13, अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 प्राप्त गर्ने नेपाली को हुन्? यसको सही उत्तर हो डाक्टर घनश्याम गेवाली। क्वेसन नम्बर 14, महिला विश्वकप फुटबल प्रतियोगिताको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो सन् 1991 देखि। पहिलो महिला विश्वकप फुटबल प्रतियोगिता सन् 1991मा चीनमा भएको थियो। विजेता अमेरिका, उपविजेता नर्वे भएका थिए। फिफा सदस्य राष्ट्रहरूबीच आयोजना गरिने महिला विश्व फुटबल प्रतियोगितामा विभिन्न महादेशबाट 16 टिम सहभागी हुन्छन्। प्रतियोगिता प्रत्येक 4-4 वर्षमा आयोजना हुन्छन्। पहिलो प्रतियोगिता 1991 चीनमा भएको थियो र विजेता अमेरिका थियो भने उपविजेता नर्वे। दोस्रो खेल 1995मा स्विडेनमा भएको थियो। विजेता नर्वे र उपविजेता जर्मन थिए। त्यसै गर्दा तेस्रो प्रतियोगिता 1999मा अमेरिकामा भएको थियो भने अमेरिका विजय भएका थिए र चीन उपविजेता थिए। त्यसै गरी चौथो 2003मा अमेरिकामा भएका थिए, विजेता जर्मन र उपविजेता स्विडेन। पाँचौँ 2007मा चीनमा भएको थियो भने विजेता जर्मन र उपविजेता ब्राजिल। त्यसै गरी छैठौँ 2011मा जर्मनमा, विजेता जापान, उपविजेता अमेरिका। त्यसै गरी सातौँ 2015मा क्यानाडामा भएको थियो भने विजेता जुन थियो त्यो अमेरिका थियो र उपविजेता जापान थियो। त्यसै गरी आठौँ खेल 2019 फ्रान्समा भएको थियो भने विजेता अमेरिका थियो र उपविजेता नेदरल्यान्ड थिए। त्यसै गरी नवौँ जुन छ 2023मा हुनेछ, जुन अस्ट्रेलिया र न्युजिल्यान्डमा हुनेछ। क्वेसन नम्बर 15, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिषदमा कृत्रिम फोक्सो जडान कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 चैत 24 गतेका दिन। वायु प्रदूषणको अवस्था एवं हावाको स्वच्छता जाँच गर्ने उद्देश्यका साथ सो फोक्सो जडान गरिएको हो। विश्व स्वास्थ्य दिवसको अवसर पारी उक्त कृत्रिम फोक्सो जडान गरिएको हो। आइक्यू एयरद्वारा सन् 2022मा सार्वजनिक वायु गुणस्तर सम्बन्धी तथ्याङ्क अनुसार विश्वका 131 देशमध्ये धेरै प्रदूषण हुने मुलुकमा नेपाल 16औं स्थानमा रहेको छ। वायु प्रदूषण र यसले स्वास्थ्यमा पार्ने प्रभावबारे आम सर्वसाधारण र सम्बन्धित सरोकारवालालाई सचेत गराउनका साथै मास्क लगाउने र चरम वायु प्रदूषणको समयमा घरबाट बाहिर ननिस्कन लगायतका कदम अपनाउन प्रोत्साहित गर्ने विश्वास लिएको छ। त्यसै गरी क्वेसन नम्बर 16, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नियुक्त हुने पहिलो महिला कुलपति को हुन्? त्यो उहाँ हुनुहुन्छ निशा शर्मा पोखरेल, जुन विक्रम सम्वत 2079 फागुनमा नियुक्त हुनुभएको थियो। क्वेसन नम्बर 17, सन् 2023 मेमा युएनपीद्वारा सार्वजनिक टर्निङ अफ the reports केसँग सम्बन्धित छ? यसको सही उत्तर हो प्लास्टिक प्रदूषण नियन्त्रण सम्बन्धित हो। त्यसै गरी क्वेसन नम्बर 18, अन्तर्राष्ट्रिय वित्तीय नियम र नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा सन् 2023मा संयुक्त रूपमा तयार गरिएको प्रतिवेदन अनुसार नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान कति रहेको छ?
यसको सही उत्तर हो 81%, जुन एकदम महत्त्वपूर्ण क्वेसन, महत्त्वपूर्ण रहेको छ। Question number 19, BRICS new development ब्याङ्कमा हाल कति सदस्य राष्ट्र रहेका छन्? यसको सही उत्तर हो 9। नवौँ राष्ट्र इजिप्ट सन् 2023 फरवरी 20 तारिकका दिन सदस्य बनेका थिए। क्वेसन नम्बर 20, नेपाल पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराहरूको गणनाका लागि प्रयोगमा ल्याइएको एप्स कुन हो? छिमेकी चरा। सङ्घले छिमेकी चरा एप्स मार्फत नेपालमा पाइने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको छ। सो एप्स मार्फत चराको सङ्ख्या, जिल्ला अनुसार चराको जातिको विवरण प्राप्त हुने जनाइएको छ। यो एप जो कोहीले पनि आफ्नो मोबाइलमा अपलोड गरेर प्रयोग गर्न सकिन्छ। एप प्रयोग गर्ने व्यक्तिले आफ्नो घर वरपर बगैँचा, वन, जङ्गल वा कुनै स्थानमा चराको विवरण एप मार्फत सङ्घलाई सूचना दिन सकिनेछ। एपमा भएको चरामध्ये जुन चरा हो सोही चराको फोटो क्लिक गर्नुपर्नेछ। चराको फोटोसँगै नम्बरहरू पनि राखिएको छ। चरा चिन्न नसकेमा वा एपमा राखिएको चरामध्ये आफूले देखेको चरा छुट्याउन नसकेमा एप्समा नै सहयोग माग्न सक्नेछ। विदेशमा यस्तो अभ्यास धेरै अघिदेखि हुँदै आएको छ। क्वेसन नम्बर 20, पाण्डाको औसत उमेर कति छ? यसको सही उत्तर हुन्छ 20 वर्ष। प्राकृतिक बसोबासमा पाण्डाको औसत आयु 20 वर्षको हुन्छ। मानव रेखदेख र स्याहार सुसार पाउँदा थप 10 वर्ष बाँच्न सक्ने अध्ययनले देखाएको छ। क्वेसन नम्बर 21, एसियाली बिमा सम्मेलन कहिले सम्पन्न भएको? यसको सही उत्तर हुन्छ 2080 जेठदेखि जेठ 2000, फेरि म यसको उत्तर भन्दैछु, विक्रम सम्वत 2080 जेठ 25 देखि 27 गते काठमाडौँमा। नेपाल बिमा प्राधिकरणको आयोजनामा भएको सम्मेलनमा नेपाल लगायत 20 देशका बिमा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वको सहभागिता थियो। जलवायु परिवर्तन लगायत बिमा नयाँ नयाँ जोखिम व्यवस्थापन, बिमा व्यवस्थापनको विविधता, बिमाको पहुँच वृद्धि, नवीनतम प्रविधि तथा डिजिटल प्रणालीको प्रयोग, जोखिम व्यवस्थापनमा नियामक निकायको भूमिका लगायतका विषयमा निष्कर्ष निकाल्दै सम्मेलन सम्पन्न भएको हो। क्वेसन नम्बर 22, जुन आजको लागि अन्तिम प्रश्न हो, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हुन्छ सन् 2030 सम्म। हस् त, तपाईँको लागि ल्याइएको गोरखापत्रको वस्तुगत प्रश्नोत्तर यति नै। यसरी नै हरेक बुधबार तपाईँहरूको लागि वस्तुगत प्रश्न र त्यसका उत्तरहरू लिएर उपस्थित हुने गर्दछु। तपाईँहरू हेर्न नछुटाइदिनु होला। अहिलेलाई म तपाईँहरूबाट छुटिन्छु। हस् त, धन्यवाद।